ऱ्याट संयोजक प्रशान्त लामिछाने सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि स्टेजमा निम्त्याउँछु। प्रशान्त लामिछाने सर।
राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्लाको प्रथम ऐतिहासिक जिल्ला अधिवेशनका सभाध्यक्ष महोदय, स्याङ्जा जिल्लाका क्षेत्र नम्बर 1 र 2 का माननीयज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण नेतागण, अतिथिज्यूहरू, प्रतिनिधि साथीहरू तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण साथीहरू, आज म एउटा महत्त्वपूर्ण विषय उठाउन चाहन्छु। यदि हामी विगतका पार्टीहरू जस्तै, विगतका राजनीतिक दलहरू जस्तै नातावाद, कृपावाद, गुटबन्दी र जबरजस्तीको राजनीति गर्ने हो भने साँच्चै नै आज यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म नै आवश्यक थिएन। हो कि होइन युवा साथीहरू? आजको हामी एक नम्बर पहिलो पार्टी हुनुको कारण के हो त? युवाहरूको चरम असन्तुष्टि, पुराना दलहरूको जबरजस्तीको राजनीति, यो यावत कुराहरूले गर्दाखेरि आज देशमा ठुलो जेनजी आन्दोलनले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको एक नम्बरको पार्टी बनाएर सम्पूर्ण जनताले भोट हालेर निर्वाचित गर्नुभएको छ। जनताले हामीलाई फरक मानेर, यो मानेर होइन कि पुराना दलहरू जस्तै मानेर होइन, फरक सोच, फरक संस्कार र फरक राजनीतिक अभ्यासका लागि विश्वास गरेका हुन्। यो कोही पनि नेतागणहरूले यो बिर्सिन नहुने कुरा हो। यसै गरी हामीले हाम्रो पार्टीको निर्माणको क्रममा सुरुको यात्रामा सुरुदेखि नै समय, श्रम, क्षमता र समर्पण दिएर योगदान पुर्याउनु भएका साथीहरूको सम्मानको लागि एकपटक जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। हिजोको अवस्था के थियो? हिजो हामी जाँदा ए प्रभु दुईटा गाडी छन्, एकजना एक घन्टाको लागि भए पनि आइदिनु भनेर हामीले जबरजस्ती नमस्ते गरेर खुट्टै ढोग्न खोज्दा पनि हामीलाई देखेर तर्किएर बाहिर निक्लिनु भएको साथीहरू पनि घरभित्र बस्ने अवस्था थियो। यो यहाँहरूलाई अवगत छ कि छैन? आज आएर हिजो मात्र सदस्य बन्नुभएको अरे, अस्ति मात्र सदस्य बन्नुभएको अरे, आज आएर चाहिँ ठुलो दाबी गर्ने, हल्ला गर्ने, उही पुरानो संस्कार, उही पुरानो राजनीति भन्छ। हामी के को लागि आएको त? जनताले फेरि पनि त हामीलाई भोट दिन पर्यो। त्यो कारणले पनि हामी फरक छौँ र हामीले आधारभूत तहदेखि नै 11वटा पालिकामा 97वटा वडामा अधिवेशन गरिसकेका छौँ। हामीले लोकतान्त्रिक संस्कारको अभ्यास गर्दै आएका छौँ। त्यसैले कसैलाई हराएर होइन, सबैलाई साथमा लिएर अगाडि बढ्ने संस्कारको विकास गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको आधार नै नयाँ सोच, नयाँ ऊर्जा र युवाको नेतृत्व हो। यहाँहरूलाई अवगत नै छ। युवालाई अवसर दिने मात्र होइन, नेतृत्वको जिम्मेवारी पनि दिनुपर्छ। नयाँ पुस्ताको ऊर्जा, क्षमता र सृजनशीलतालाई सङ्गठन निर्माण र नीति निर्माणमा उपयोग गर्न सके मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले खोजेको परिवर्तनको नेतृत्व गर्न सक्छ। जब युवालाई अगाडि ल्याएर, युवालाई जिम्मेवारीमा राखेर सबैजना मिलेर हराएर भन्दा पनि सबैलाई मिलाएर लैजान सकियो भने मात्र हाम्रो नेतृत्व सम्भव छ। र अन्त्यमा विभाजन होइन एकता, प्रतिस्पर्धा होइन सहकार्य र व्यक्तिगत स्वार्थ होइन राष्ट्रको हितलाई केन्द्रमा राखेर अगाडि बढौँ, तब बल्ल हाम्रो फेरि पनि स्थानीय चुनावको जित निश्चित छ। होइन भने उही पुरानो तरिकाले पुरानो ढङ्गले चलाउने हो भने हाम्रो यो पार्टी पनि उही पुराना दलहरू जस्तै भत्ताभुसु भएर जानेछ। जहाँ पनि जति बेला पनि एउटा युवा एउटा ऊर्जाशील शक्तिको चाहिँ कदर गर्न सकिएन भने फेरि पनि युवाहरूमा चरम असन्तुष्टि भएर उही पुरानो तरिकाले जेनजी आन्दोलन जस्तो फेरि भयावह दुर्घटनामा नजाओस्। सबैलाई नेतृत्वमा राखेर सहकार्य गरेर अगाडि बढ्नुहोला। आजको जिल्ला अधिवेशनको धेरै धेरै शुभकामना। सहकार्य गरेर अगाडि बढिन्छ जस्तो लागिरहेछ अहिलेसम्मको माहौल हेर्दाखेरि भन्दै यहाँको दिन शुभ रहोस्। जय गण्डी, जय देश।
धन्यवाद।